विदेशी मुद्राको ढुकुटी खुम्चिन थालेको विषयले अहिले नेपाल मात्र होइन पूरै दक्षिण एसियालाई समस्यामा पारेको छ। नेपालको हकमा आयातका अलावा विदेशमा अध्ययन गर्न जानेहरूले पनि ठूलो पैसा लगिरहेका छन्। गत आर्थिक वर्ष अध्ययनका लागि विदेश जाने नेपालीले 67 अर्ब 70 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा देश बाहिर लगे। यो अवधिमा 1 अर्ब 51 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा नेपालमा अध्ययन गर्न आएका विदेशी विद्यार्थी मार्फत भित्रियो। मुलुक सङ्कटमा जाँदा अध्ययनका नाममा विदेश जाने विद्यार्थीलाई डलर दिइरहनु कति जायज हो भन्ने नयाँ बहस उठेको छ।
नेपालमा रोजगारीका पर्याप्त अवसर छैनन्। देशभरका उद्योग धन्दाले 4 लाख रोजगारी पनि दिन सकेका छैनन्, जबकि नेपाली श्रम बजारमा एकै वर्षमा 5 लाख हाराहारी नयाँ जनशक्ति थपिन्छन्। त्यो जनशक्तिले रोजगारीका लागि खाडी मुलुक जानुपर्ने बाध्यता छ। 12 कक्षा पुरा गरेका र रकम जोहो गर्न सक्ने युवा विकसित मुलुक जाने गरेका छन्। गत आर्थिक वर्ष 1 लाखभन्दा धेरै युवा अध्ययनका लागि अस्ट्रेलिया, युरोप र अमेरिकासम्म पुगे। जापान पनि युवाको गन्तव्य मुलुक हो। उनीहरूले एक वर्षमा झन्डै 68 अर्ब रुपैयाँ बराबरको विदेशी मुद्रा आफूसँगै लगेका छन्।
राष्ट्र ब्याङ्कका अनुसार गत आर्थिक वर्ष 2078-79 मात्रै अध्ययनका लागि विदेश जाने नेपालीले 67 अर्ब 70 करोड 16 लाख रुपैयाँ बराबरको विदेशी मुद्रा सटही गरे। साउनमा 3 अर्ब 47 करोड 26 लाख, भदौमा 2 अर्ब 89 करोड 58 लाख, असोजमा 2 अर्ब 55 करोड 21 लाख र कार्तिकमा 1 अर्ब 78 करोड 23 लाख सटही भयो। मङ्सिरमा 2 अर्ब 82 करोड 36 लाख, पुसमा 3 अर्ब 94 करोड 95 लाख, माघमा 5 अर्ब 12 करोड 37 लाख र फागुनमा 7 अर्ब 78 करोड 19 लाख रुपैयाँ विदेशियो। चैतमा सबैभन्दा धेरै 13 अर्ब 29 करोड 5 लाख, वैशाखमा 7 अर्ब 64 करोड 44 लाख, जेठमा 8 अर्ब 65 करोड 70 लाख र असारमा 7 अर्ब 70 करोड 82 लाख बाहिरिएको राष्ट्र ब्याङ्कको तथ्याङ्कमा उल्लेख छ।
अध्ययनका लागि विदेश जानेहरू उच्च आय भएका भन्ने बुझाइमा कतिपयले धनीका सन्तानलाई पढाउने नाममा विदेशी मुद्राको ढुकुटी रित्याउनु कति जायज हुन्छ भनेर प्रश्न उठाउन थालेका छन्। विदेशमा पढ्न जाने विद्यार्थीले लगेको भन्दा 15 गुणा बढी विदेशी मुद्रा रेमिटेन्स बापत नेपाल भित्राइरहेको छ। अध्ययनका लागि गएकाहरूले पनि रेमिटेन्स पठाउने गरेका छन्। अध्ययन पुरा गर्नेहरूको कमाई धेरै हुन्छ। जानकारहरू अध्ययनका लागि पैसा रोक्ने हो भने त्यो पैसा वस्तु आयातमै खर्च हुने र विदेशी मुद्राको भण्डार झन चाँडै चौपट हुने जोखिम देख्छन्। साथै स्तरीय जनशक्ति उत्पादनमा पनि ठेस लाग्नेछ।
विदेशमा काम गर्ने, विदेशमा शिक्षा आर्जनको लागि जाने नेपालीहरूलाई डिस्करेज गरियो भने भोलि नेपालको रेमिटेन्स सुक्छ, नम्बर 1। नम्बर 2, यसले नेपाली जनताको स्किल्स डेभलपमेन्टमा ठुलो महत्त्वपूर्ण चाहिँ भूमिका खेलेको देखिन्छ र नेपाली जनताको खास गरी ह्युमन रिसोर्स डेभलपमेन्टमा यसको चाहिँ भूमिकालाई चाहिँ दृष्टिगत गरेर पनि यस प्रकारको सोचबाट अभिप्रेरित भएर डिस्करेज गर्ने काम गर्नु हुँदैन।
मुलुकभित्रको आर्थिक गतिविधि र अर्थतन्त्रको विस्तारले मात्र देशलाई बलियो बनाउँदैन। यसको ताजा उदाहरण श्रीलङ्का हो। नेपालमा भन्दा 3 गुणा बढी प्रति व्यक्ति आय र ठूलो अर्थतन्त्र हुँदा पनि विदेशी मुद्राको अभावमा श्रीलङ्का सङ्कटमा पर्यो। यसै कारण आन्तरिक बजार र पूर्वाधार बढाउनका साथै विदेशी मुद्रा आर्जन गर्ने क्षेत्रमा राज्यको लगानी बढाउनको विकल्प छैन। विदेशी मुद्राको सञ्चित जोगाउन वैदेशिक अध्ययनका लागि निरुत्साहित गर्नुपर्ने तर्कहरूलाई कुनै कोणबाट पनि स्वाभाविक मान्न सकिन्न। क्यामेरामा सञ्जय घिमिरेका साथ विनय बन्जरा, ग्यालेक्सी फोके, काठमाडौँ।